एमाले नेता महेश बस्नेत र कांग्रेस महामन्त्री गगन थापाबीच राजनीतिक दोहोरी सुरु। जेनजी विध्वंसको गुलाम बनेका लासलाई आस र सास कसले भरिदियो भन्दै जङ्गिए महेश बस्नेत। दर्शकबिन, एमाले नेता महेश बस्नेत र नेपाली कांग्रेसका महामन्त्री गगन थापाबीच फेरि एकपटक राजनीतिक दोहोरी सुरु भएको छ। कांग्रेसको विशेष महाधिवेशनका क्रममा महामन्त्री गगन थापाले एमालेमाथि तीखो प्रहार गरेपछि एमाले नेता महेश बस्नेत त्यसको जवाफमा उत्रिएका हुन्। कांग्रेसको मञ्चबाट बोल्दै गगन थापाले कांग्रेसलाई दास र लासहरूको पार्टी होइन, जिउँदा मानिसहरूको पार्टी भने। उनले कांग्रेसभित्र प्रश्न गर्ने संस्कार मरेको छैन, यहाँ कसैको बा छैन जसले बोल्नै दिँदैन। पार्टीभित्र प्रश्न गर्न नसक्नेले समाजमा कसरी प्रश्न गर्न सक्छ भन्दै उनले एमालेको नेतृत्व शैलीमाथि कटाक्ष गरेपछि एमाले नेता महेश बस्नेत निकै गरम बनेका छन्। थापाको यो अभिव्यक्तिले बस्नेत मात्र होइन, उनी आफै पनि कांग्रेसकै कार्यकर्ताहरूबाट समेत गाली र ताली पाइरहेका छन्। तर यही अभिव्यक्तिलाई लिएर एमाले नेता महेश बस्नेत भने चुप बसेनन्। उनले गगन थापाको भनाइलाई केवल भाषणको जोस मात्र नभई राजनीतिक स्मृति बिर्सिएको अभिव्यक्ति भएको संकेत गरेका छन्। बस्नेतले गगन थापालाई लक्षित गर्दै प्रश्न उठाए, भदौ विध्वंसको गुलाम बनेका लासलाई आस र सास कसले भरिदियो? यो प्रश्न सामान्य व्यङ्ग्य मात्र होइन, विगतका राजनीतिक सङ्कट र त्यसमा देखिएका भूमिकातर्फ सङ्केत गर्ने खालको छ। बस्नेतको भनाइको भाव के हो भने पार्टीभित्र सङ्कट आएको बेला जो टिकेर उभियो, जसले सङ्गठन जोगायो, उसैलाई पछि आएर दास र लासको आरोप लगाउनु राजनीतिक इमान्दारी होइन। उनले भनेका छन्, हामीले नै आस र सास भरिदिएपछि केही समयपछि बल आएपछि आफूलाई ठुलो र स्वतन्त्र विद्रोही देखाउन खोजिएको छ। सङ्कटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासता हो त भन्ने प्रश्न बस्नेतले उठाएका छन्। यो बहसले दुई फरक राजनीतिक दृष्टिकोण देखाउँछ। एकातिर गगन थापा छन् जो पार्टीभित्र खुला प्रश्न, बहस र नेतृत्वलाई चुनौती दिने संस्कारको कुरा गर्छन्। अर्कोतिर महेश बस्नेत छन् जो सङ्कटका बेला सङ्गठन जोगाउनु नै राजनीतिक जिम्मेवारी हो भन्ने मान्यता राख्छन्। बस्नेतको व्यङ्ग्यले कांग्रेसभित्रको आन्तरिक सङ्घर्ष र विगतका कमजोरीतर्फ औँला ठड्याइएको छ। बस्नेत र थापाको राजनीतिक दोहोरीले आन्तरिक लोकतन्त्रको कुरा उठाएको भए पनि बस्नेतको जवाफले विगतको भूमिकालाई सम्झन बाध्य बनाएको छ। यसरी राजनीतिक कटघरमा देखिएका पात्रहरूको घम्साघम्सीले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। पार्टीका लागि विष समेत पिउँछु भनेका कांग्रेस महामन्त्री गगन थापाले पार्टीप्रतिको माया, विश्वास र भरोसामा रहेर तुलना गरेका छन् भने नेता महेश बस्नेत गगन थापाले लगाएको एमालेप्रतिको आरोपलाई लिएर राजनीतिक आखडामा उभिएको बताएका छन्। एमाले लक्षित गर्दै कांग्रेस महामन्त्री गगन थापाले दिएका अभिव्यक्तिहरूले एमालेप्रति कांग्रेसका युवाहरू पनि असन्तुष्ट बनेका छन् भन्ने कुरा पनि औँल्याइएको छ। थापा र बस्नेत बीचको यो लडाईँले राजनीतिक वृत्त तातेको पनि छ। दुवैजना युवा शक्तिहरूको रूपमा हेरिएका एमालेका बस्नेत र कांग्रेसका थापा बीच नै भनाभन हुन थालेपछि पार्टी पंक्ति झनै तरङ्गित बनेको छ। सामाजिक सञ्जालबाट जवाब फर्काएका एमाले नेता महेश बस्नेतलाई समेत यति बेला गाली र तालीको ओइरो लागेको छ, किनभने बस्नेतले दिएको जवाब भने चान्चुने पक्कै छैन। उनको यो जवाफलाई निकै गम्भीरतापूर्वक हेर्नुपर्ने र सोच्नुपर्ने भन्दै धेरैजनाले धारणाहरू पनि यति बेला सार्वजनिक गरिरहेका छन्।